आउनु।
चिडियाखाना जस्तै यो चाहिँ। यहाँनिर है टाढैबाट। नमस्ते सबैजनालाई। आज चाहिँ म हेटौँडाको शहीद स्मारक पार्कमा आइपुगेको छु र त्यहाँ आउँदाखेरि चाहिँ मैले एउटा यस्तो दृश्य देखेँ कि यो चाहिँ हाम्रो गौतम बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँडेको भन्ने चाहिँ कुरा थियो, हामी सुने मात्रै थियौँ। यहाँ चाहिँ यो पिक्चरमा पनि बनाएर राख्नु भएको रहेछ होइन। र त्यो हुँदाखेरि चाहिँ के भनेको छ भने यसमा बुद्धको जन्म दृश्यहरू यो देखाइएको छ। यहाँनिर मूर्तिको प्रवेशको बेलामा, मूर्तिमा प्रवेशको बेलामा भनेको आफ्नो शिष्य जन्माउने बेलामा चाहिँ यो जुन उस बेलामा वृक्षको हाँगा समातेको पूर्ण कदकी मायादेवीको सृष्टिको देवता, उहाँ चाहिँ मायादेवी हुनुहुन्छ। देवता ब्रह्मा विष्णु तथा चट्याङका देवता इन्द्रलाई नवजात शिशुमा स्वागत गरिएको देखाइएको छ यहाँ चाहिँ है। यसो हेर्दाखेरि होइन देखाइएको छ। शिशु बुद्धलाई तल कमलमाथि उभिएको, यो चाहिँ हाम्रो यो ट्याक्क यो देखाएको चाहिँ कमलको फुल छ नि, यो कमलको फुलको आकार यसमा देखाइएको छ र उसमाथि देखाइएको छ। र शिशु बुद्धलाई र जन्मनसाथ चारै दिशामा पूर्व पश्चिम, यता मलाई देखाउने, जन्मनसाथ चारै दिशामा पूर्व पश्चिम उत्तर दक्षिण सबैमा सात पाइला हिँडेको थियो अरे कि जन्मिने बित्तिकै गौतम बुद्ध उहाँ नै हुनुहुन्छ, उहाँ चाहिँ सात पाइला हिँड्नु भएको थियो। र सात पाइला चाहिँ 1 2 3 4 5 6 7 पाइला चाहिँ यो कमलको फुलमा बनाएको छ। र उहाँले भन्नुभएको थियो कि उहाँले आफ्नो अठोट लिनुभएको छ, म विश्वमा सर्वश्रेष्ठ म आफै हुँ र संसारमा मै श्रेष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो भनेर चाहिँ गौतम बुद्धले भन्नुभएको थियो। कस्तो लाग्छ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट।
धेरै हल्ले। यो चाहिँ हेटौँडाको शहीद स्मारक पार्क हो गाइस। साह्रै देखिने यति राम्रो फुलहरू सजाएको छ यहाँनिर। यसको डिजाइन, यो फुलको डिजाइन कति राम्रो हुने रहेछ क्या, दुईवटा कलर नेपालको झन्डा जस्तो बनेको यो होइन। खरायोहरू, चिलहरूको पशुपन्छीहरू पनि रहेछ यतातिर चाहिँ। यो पहाडी यस्तो हेर्दाखेरि हेटौँडा स्मारक पार्क, welcome welcome guys. यो चाहिँ हेटौँडाको शहीद स्मारक पार्क हो। यहाँ चाहिँ हाम्रा राष्ट्रिय विभूतिहरू होइन, श्री दशरथ चन्द्र ठकुरी, श्री भक्ति थापा होइन, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, उहाँहरूको चाहिँ स्मारक बनाएर राख्नु भएको छ। यो ढुङ्गामै कुदेको भन्ने कुरो छ होइन, एकदम ढुङ्गा जस्तै नै देखिएको छ, ढुङ्गा नै हो जस्तो, सिमेन्ट बालुवा त होइन होला होइन। एकदम यो चित्रहरू हेर्न पाइयो। कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो राष्ट्रिय विभूतिहरू हुन्।
गाउँमा घर छ गाई भैँसी पालेछु, म चाहिँ अलि रमाइलो खालेछु। घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो। अल्लाह रे सान्नानी।
पैसा।
दौडेकै भएन, तिमी दौडेकै भएन। अब आउन भेट फका जस्तो गरेर भेटाएर हात समातेर एउटा दाइ म्युजिक भिडियो जस्तो बनाइदियो भनेर जिस्किरहेको छु यार।
गाइस, यो चाहिँ हेटौँडाको प्रजातान्त्रिक पार्क रहेछ होइन। समुद्घाटन 2076 सालमा उद्घाटन भएको यो सम्मान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट चाहिँ यो उद्घाटन भएको रहेछ यो पार्क 76 सालमा। 77, 78, 79, 80, 81 भनेपछि 5 वर्ष करिब पुग नपुग भएको रहेछ। त्यस्तो छ यहाँ, हेर्नु होला।
आऊ न आऊ।
तिमीले मलाई मन परायौ, मन पराउँछु मनी, हाम्रो इच्छा पुर्याइदिउन् भगवानले पनि। को छ गुरु।
बुझ्यौ छट्टै दिल कोहीसँग जोड्दिन, जोडेपछि सात जन्म छोड्दिन, 100% सही हो। हो तिमीलाई बाजा गाजा गन्काउँदै लैजाने हेरिराखमै हो। हो तिमीलाई बाजा गाजा गन्काउँदै।